मिनासान कोनिचिवा, welcome to education कुरा। के तपाईँ जापानिज सिक्दै हुनुहुन्छ तर बोल्न सुरु कहाँबाट गर्ने भन्नेमा अलमल्ल हुनुहुन्छ? ठिक यही समस्या धेरैको हुन्छ र त्यसैले आजको भिडियो धेरै इम्पोर्टेन्ट छ, किनभने आज म तपाईलाई सिकाउने छु जापानी बोल्न प्रयोग हुने 100+ शब्दहरू, त्यो पनि एकदमै सजिलो र नेपाली अर्थसँगै। र ध्यान दिएर सुन्नुहोस्, यदि तपाईले यो भिडियो पुरा हेर्नुभयो भने तपाईलाई जापानिज बोल्ने सुरु गर्ने कन्फिडेन्स आउँछ। अब एउटा रियल सिचुएसन सोचौँ। तपाईँ जापानमा हुनुहुन्छ, अचानक कसैले तपाईलाई सोध्यो दाइजोबु देशका भनेर। त्यो बेला तपाईँ के गर्नुहुन्छ? केवल मुस्कुराएर टार्नुहुन्छ कि सही जवाफ दिन सक्नुहुन्छ? यही फरक हो जान्ने र नजान्ने बिचको, र आजको भिडियोपछि तपाईँ त्यो फरक हटाउनुहुन्छ। साँचो कुरा के हो भने म पनि सुरुमा जापानिज भाषा देखेर डराउँथेँ, सबै अक्षर नयाँ, सबै शब्द गाह्रो। तर पछि मैले एउटा कुरा बुझेँ, भाषा एकैचोटि सिकिँदैन, सानो सानो स्टेपबाट सिकिन्छ। त्यसैले मैले सुरु गरेँ डेली युज वर्डबाट, दिनको केही शब्द मात्रै, तर निरन्तर अभ्यास गर्न थालेँ र केही दिनमै म बेसिक कुरा बुझ्न थालेँ अनि बोल्न पनि सहज भयो। त्यसैले आज म तपाईलाई सिकाउने छु सबैभन्दा महत्त्वपूर्ण 100+ जापानिज वाक्यहरू, जुन तपाईले सिक्नुभयो भने तपाईको फाउन्डेसन स्ट्रङ हुन्छ र जापानिज बोल्न सजिलो हुन्छ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो रहेको छ नेत्सु। नेत्सु भनेको ज्वरो, ज्वरोलाई चाहिँ जापानिजमा नेत्सु भनेर भनिन्छ है त। सो अर्को रहेको छ तारा। तारालाई चाहिँ जापानिजमा होसी भनेर भनिन्छ। होसी भनेको के रहेछ त? तारा, जुन चाहिँ आकाशमा राति राति लाग्छ त्यो वाला है त। सो अर्को रहेको छ साहसी। साहसीलाई चाहिँ जापानिजमा युकान भनेर भनिन्छ है त। युकान भनेको के हो त? साहसी, म चाहिँ साहसी छु, त्यो व्यक्ति साहसी छ भनेर भन्छ नि त्यो वाला है त। त्यसलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? युकान भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ पछुतो। पछुतोलाई चाहिँ जापानिजमा कौकाई भनेर भनिन्छ है त। कौकाई भनेको त के हो त? पछुतो। मैले चाहिँ यो गल्ती गरेर मलाई चाहिँ पछुतो भयो भन्छ नि हामीले, त्यो वाला है त। पछुतोलाई चाहिँ जापानिजमा कौकाई भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ विदेशी। विदेशीलाई चाहिँ जापानिजमा गाइकोकुनो भनेर भनिन्छ है त। गाइकोकुनो भनेको के हो त? विदेशी है त। सो अर्को रहेको छ खोस्नु। केही कुरा चाहिँ खोस्नुलाई चाहिँ जापानिजमा हित्ताकुरु भनेर भनिन्छ। के भनेर भनिँदो रहेछ त? हित्ताकुरु भनेको खोस्नु है त। सो अर्को रहेको छ कुरूप। कुरूपलाई चाहिँ जापानिजमा मिनिकुई भनेर भनिन्छ है त। मिनिकुई भनेको के हो रहेछ त? कुरूप रहेको छ। कुरूपलाई चाहिँ जापानिजमा मिनिकुई भनेर भनिन्छ। सो अर्को रहेको छ सुन्दर। सुन्दरलाई चाहिँ जापानिजमा उचुकुसी भनेर भनिन्छ है त। उचुकुसी भनेको के हो त? सुन्दर। सुन्दरलाई चाहिँ जापानिजमा उचुकुसी भनेर भनिन्छ। सो अर्को रहेको छ सहनु। सहनुलाई चाहिँ जापानिजमा गामान सुरु भनेर भनिन्छ है त। गामान सुरु भनेको के हो त? सहनु। सहनुलाई चाहिँ जापानिजमा गामान सुरु भनेर भनिन्छ। सो अर्को रहेको छ चड्काउनु। चड्काउनुलाई चाहिँ जापानिजमा बिन्तासुरु भनेर भनिन्छ है त। बिन्तासुरु भनेको के हो त? चड्काउनु, के गाला चड्काउनु वाला है त। सो अर्को रहेको छ शब्द। शब्दलाई चाहिँ जापानिजमा कोतोबा भनेर भनिन्छ है त। कोतोबा भनेको के रहेछ त? शब्द रहेछ। शब्दलाई चाहिँ जापानिजमा कोतोबा भनेर भनिन्छ। सो अर्को रहेको छ सल्लाह। सल्लाहलाई चाहिँ जापानिजमा आदोबाइसु भनेर भनिन्छ है त। आदोबाइसु भनेको के हो त? सल्लाह रहेको छ। सल्लाहलाई चाहिँ जापानिजमा आदोबाइसु भनेर भनिन्छ। सो अर्को रहेको छ पागल। पागललाई चाहिँ जापानिजमा कुरेजी भनेर भनिन्छ है त। कुरेजी भनेको के हो त? पागल रहेको छ। पागललाई चाहिँ जापानिजमा कुरेजी भनेर भनिन्छ। सो अर्को रहेको छ छाया। छायालाई चाहिँ जापानिजमा खागे भनेर भनिन्छ। खागे भनेको के हो त? छाया। छायालाई चाहिँ जापानिजमा खागे भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ उज्यालो। उज्यालोलाई चाहिँ जापानिजमा आकारुई भनेर भनिन्छ। आकारुई भनेको के हो त? उज्यालो। उज्यालोलाई चाहिँ जापानिजमा आकारुई भनेर भनिन्छ। सो अर्को रहेको छ अल्छी। अल्छीलाई चाहिँ जापानिजमा नामाके मोनो भनेर भनिन्छ है त। नामाके मोनो भनेको के हो त? अल्छी, त अल्छी छस् भनेर भन्छ नि त्यो वाला है त। सो अर्को रहेको छ जिज्ञासा। जिज्ञासालाई चाहिँ जापानिजमा कौकिसिन भनेर भनिन्छ है त। कौकिसिन भनेको के हो त? जिज्ञासा। जिज्ञासालाई चाहिँ जापानिजमा कौकिसिन भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ राय। रायलाई चाहिँ जापानिजमा इकेन भनेर भनिन्छ। इकेन भनेको के हो त? राय, सल्लाह भनेर भन्छौँ नि हामीले, त्यो वाला है त। इकेन भनेर भनिन्छ त्यसलाई चाहिँ राय अथवा विचार है त।
विचारलाई इकेन भनेर भनिन्छ। सो बहस, बहसलाई चाहिँ जापानिजमा गिरोन भनेर भनिन्छ। गिरोन भनेको के हो त? बहस, बहसलाई चाहिँ जापानिजमा गिरोन भनेर भनिन्छ। सो अर्को रहेको छ बहाना। बहानालाई चाहिँ जापानिजमा इवाके भनेर भनिन्छ। इवाके भनेको के हो त? बहाना। बहानालाई चाहिँ जापानिजमा इवाके भनेर भनिन्छ। त्यसै गरी सहानुभूति, सहानुभूतिलाई चाहिँ जापानिजमा दौज्यौ भनेर भनिन्छ है त। दौज्यौ भनेको के हो त? सहानुभूति रहेको छ। त्यसै गरी अर्को रहेको छ इमान्दार। इमान्दारलाई चाहिँ जापानिजमा स्यौजिकी भनेर भनिन्छ। स्यौजिकी भनेको के हो त? इमान्दार रहेको छ। इमान्दारलाई चाहिँ जापानिजमा स्यौजिकी भनेर भनिन्छ। त्यसै गरी चिन्नु अथवा स्वीकार्नुलाई चाहिँ जापानिजमा मितोमेरु भनेर भनिन्छ है त। मितोमेरु भनेको के हो त? चिन्नु अथवा स्वीकार्नु रहेको छ। त्यसै गरी अर्को रहेको छ सम्भव। सम्भवलाई चाहिँ जापानिजमा खानौ भनेर भनिन्छ। खानौ भनेको के रहेछ त? सम्भव। सम्भवलाई चाहिँ जापानिजमा खानौ भनेर भनिन्छ है त। त्यसै गरी असम्भव भन्नु पर्यो भने चाहिँ फुकानौ भनेर भनिन्छ। फुकानौ भनेको के हो त? असम्भव। असम्भवलाई चाहिँ जापानिजमा फुकानौ भनेर भनिँदो रहेछ। त्यसै गरी युद्ध, युद्धलाई चाहिँ जापानिजमा सेन्सौ भनेर भनिन्छ है त। सेन्सौ भनेको के रहेछ त? युद्ध रहेछ। युद्धलाई चाहिँ जापानिजमा सेन्सौ भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ झगडा। झगडालाई चाहिँ जापानिजमा केन्का भनेर भनिन्छ है त। केन्का भनेको के हो त? झगडा। झगडालाई चाहिँ जापानिजमा केन्का भनेर भनिन्छ। त्यसै गरी आक्रमण, आक्रमणलाई चाहिँ जापानिजमा क्यौगेकी भनेर भनिन्छ है त। क्यौगेकी भनेको के हो त? आक्रमण रहेको छ। आक्रमणलाई चाहिँ जापानिजमा क्यौगेकी भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ सम्झनु। सम्झनुलाई चाहिँ जापानिजमा ओबोएरु भनेर भनिन्छ। ओबोएरु भनेको के हो त? सम्झनु रहेको छ। सम्झनुलाई चाहिँ जापानिजमा ओबोएरु भनेर भनिन्छ। त्यसै गरी बदला, बदलालाई चाहिँ जापानिजमा फुकुस्यु भनेर भनिन्छ। फुकुस्यु भनेको के हो त? बदला। बदलालाई चाहिँ जापानिजमा फुकुस्यु भनेर भनिन्छ। त्यसै गरी जोगाउनु, जोगाउनुलाई चाहिँ जापानिजमा मामोरु भनेर भनिन्छ। मामोरु भनेको के हो त? जोगाउनु। जोगाउनुलाई चाहिँ जापानिजमा मामोरु भनेर भनिन्छ। त्यसै गरी चाहनु, चाहनुलाई चाहिँ जापानिजमा नोजोमु भनेर भनिन्छ। नोजोमु भनेको के हो त? चाहनु, कुनै पनि चिज चाहनुलाई चाहिँ जापानिजमा नोजोमु भनेर भनिन्छ। त्यसै गरी प्रशंसा गर्नु, प्रशंसा गर्नुलाई चाहिँ जापानिजमा स्यौसानसुरु भनेर भनिन्छ है त। स्यौसानसुरु भनेको के हो त? प्रशंसा गर्नु। प्रशंसा गर्नुलाई चाहिँ जापानिजमा स्यौसानसुरु भनेर भनिन्छ। त्यसै गरी बाधा पुर्याउनु, बाधा पुर्याउनुलाई चाहिँ जापानिजमा ज्यामासुरु भनेर भनिन्छ है त। ज्यामासुरु भनेको के हो त? बाधा पुर्याउनु रहेको छ। त्यसै गरी चिच्याउनु, चिच्याउनुलाई चाहिँ जापानिजमा साकेबु भनेर भनिन्छ। साकेबु भनेको के रहेछ त? चिच्याउनु रहेछ। त्यसै गरी जवाफ दिनु, जवाफ दिनुलाई चाहिँ जापानिजमा हेन्जी सुरु भनेर भनिन्छ है त। हेन्जी सुरु भनेको के हो त? जवाफ दिनु अथवा रिप्लाई दिनु अथवा रिप्लाई गर्नु है। त्यसै गरी सहभागी हुनु, सहभागी हुनुलाई चाहिँ सानका सुरु भनेर भनिन्छ त। सानका सुरु भनेको के हो त? सहभागी हुनु रहेको छ। त्यसै गरी पुस्नु, पुस्नुलाई चाहिँ जापानिजमा फुकु भनेर भनिन्छ। फुकु भनेको के हो त? पुस्नु, जस्तै भुइँ पुस्नु भनेर भनिन्छ नि त्यो वाला है त। सो अर्को रहेको छ धकेल्नु, धकेल्नुलाई चाहिँ ओसु भनेर भनिन्छ। ओसु भनेको के हो त? धकेल्नु, धकेल्नुलाई चाहिँ जापानिजमा ओसु भनेर भनिन्छ। त्यसै गरी प्रेरित गर्नु, कसैलाई प्रेरित गर्नु भनेर भन्नु पर्यो भने जापानिजमा हिरामे कासेरु भनेर भनिन्छ। कसरी भनिन्छ त? हिरामे कासेरु भनेको चाहिँ प्रेरित गर्नु अथवा हौसला प्रदान गर्नु भनेर भनिन्छ है त। सो अर्को रहेको छ लुक्नु, लुक्नुलाई चाहिँ जापानिजमा खाकुरेरु भनेर भनिन्छ है त। खाकुरेरु भनेको के हो त? लुक्नु, लुक्नुलाई चाहिँ जापानिजमा खाकुरेरु भनिन्छ। त्यसै गरी अर्को रहेको छ जानकारी दिनु, जानकारी दिनुलाई चाहिँ जापानिजमा सिरासेरु भनेर भनिन्छ है त। सिरासेरु भनेको चाहिँ कुनै कुराको चाहिँ जानकारी दिनु है त। त्यसै गरी अर्को रहेको छ अपराध, अपराधलाई जापानिजमा हानजाई भनेर भनिन्छ है त। हानजाई भनेको के हो त? अपराध, अपराधलाई चाहिँ जापानिजमा हानजाई भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ अपराधी, अपराधीलाई चाहिँ जापानिजमा हानजाइस्या भनेर भनिन्छ। हानजाइस्या भनेको के रहेछ त? अपराधी रहेको छ। त्यसै गरी घुस, घुसलाई चाहिँ जापानिजमा वाइरो भनेर भनिन्छ। वाइरो भनेको के रहेछ त? घुस, घुसलाई चाहिँ जापानिजमा वाइरो भनेर भनिन्छ। त्यसै गरी प्रमाण, प्रमाणलाई चाहिँ जापानिजमा स्यौको भनेर भनिन्छ त। स्यौको भनेको के हो त? प्रमाण रहेको छ, एभिडेन्स। सो अर्को रहेको छ पक्राउ गर्नु, पक्राउ गर्नुलाई चाहिँ जापानिजमा ताइहो सुरु भनेर भनिन्छ है त। ताइहो सुरु भनेको के हो त? पक्राउ गर्नु, पुलिसले पक्राउ गर्छ नि त्यो वाला है त। सो अर्को रहेको छ शङ्कास्पद व्यक्ति, शङ्कास्पद व्यक्तिलाई चाहिँ जापानिजमा यो भनेर भनिन्छ त। योगिस्या भनेको के हो त? शङ्कास्पद व्यक्ति रहेको छ। शङ्कास्पद व्यक्तिलाई चाहिँ जापानिजमा योगिस्या भनेर भनिन्छ। त्यसै गरी अनुसन्धान, अनुसन्धानलाई चाहिँ जापानिजमा सौसा भनेर भनिन्छ त। सौसा भनेको के हो त? अनुसन्धान। अनुसन्धानलाई चाहिँ जापानिजमा सौसा भनेर भनिन्छ। त्यसै गरी कानुन, कानुनलाई चाहिँ जापानिजमा होरिचु भनेर भनिन्छ त। होरिचु भनेको के रहेछ त? कानुन रहेको छ। सो अर्को रहेको छ साक्षी। साक्षीलाई चाहिँ जापानिजमा स्यौनिन भनेर भनिन्छ। साक्षीलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? स्यौनिन भनेर भनिँदो रहेछ। त्यसै गरी अर्को रहेको छ सोधपुछ। सोधपुछलाई चाहिँ जापानिजमा तोरी सिराबे भनेर भनिन्छ है त। तोरी सिराबे भनेको के रहेछ त? सोधपुछ रहेको छ। त्यसै गरी अर्को रहेको छ निर्दोष। निर्दोषलाई चाहिँ जापानिजमा मुजाई भनेर भनिन्छ। मुजाई भनेको के रहेछ त? निर्दोष रहेको छ। निर्दोषलाई चाहिँ जापानिजमा मुजाई भनेर भनिन्छ। सो अर्को रहेको छ हमला। हमलालाई चाहिँ जापानिजमा बौरेउकु भनेर भनिन्छ है त। बौरेउकु भनेको के हो त? हमला रहेको छ। सो अर्को रहेको छ हत्या। हत्यालाई चाहिँ जापानिजमा सात्सुजिन भनेर भनिन्छ। सात्सुजिन भनेको के रहेछ त? हत्या। कसैको चाहिँ हत्या गर्नुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? सात्सुजिन भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ षड्यन्त्र। षड्यन्त्रलाई चाहिँ जापानिजमा इन्बौ भनेर भनिन्छ है त। इन्बौ भनेको के हो त? षड्यन्त्र रहेको छ। सो अर्को रहेको छ जेल। जेललाई चाहिँ जापानिजमा केही मुस्यो भनेर भनिन्छ है त। केही मुस्यो भनेको के हो त? जेल रहेको छ। जेललाई चाहिँ जापानिजमा केही मुस्यो भनेर भनिन्छ है त। सो अर्को रहेको छ कैदी। कैदीलाई चाहिँ जापानिजमा स्युजिन भनेर भनिन्छ। स्युजिन भनेको के हो त? कैदी है त। सो अर्को रहेको छ डकैती। डकैतीलाई चाहिँ जापानिजमा गौतौ भनेर भनिन्छ। गौतौ भनेको के हो त? डकैती रहेको छ। डकैतीलाई चाहिँ जापानिजमा गौतौ भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ भ्रष्टाचार। भ्रष्टाचारलाई चाहिँ जापानिजमा ओसेन भनेर भनिन्छ। ओसेन भनेको के हो त? भ्रष्टाचार रहेको छ। सो अर्को रहेको छ तस्करी। तस्करीलाई चाहिँ जापानिजमा मिचुयु भनेर भनिन्छ। मिचुयु भनेको के हो त? तस्करी रहेको छ। त्यसै गरी अर्को रहेको छ ठगी। ठगीलाई चाहिँ जापानिजमा सागी भनेर भनिन्छ है त। सागी भनेको के रहेछ त? ठगी रहेको छ। ठगीलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? सागी भनेर भनिँदो रहेछ। त्यसै गरी कानुनी। कानुनीलाई चाहिँ जापानिजमा गौहो भनेर भनिन्छ। गौहो भनेको के हो त? कानुनी है त। त्यसै गरी अर्को रहेछ गैर कानुनी। गैर कानुनीलाई चाहिँ जापानिजमा इहो भनेर भनिन्छ। इहो भनेको के हो त? गैर कानुनी रहेको छ। सो अर्को रहेको छ दोषी। दोषीलाई चाहिँ जापानिजमा यो जाई भनेर भनिन्छ। यो जाई भनेको के हो त? दोषी। दोषीलाई चाहिँ जापानिजमा यो जाई भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ चोर। चोरलाई चाहिँ जापानिजमा दोरोबौ भनेर भनिन्छ है त। दोरोबौ भनेको के हो त? चोर रहेको छ। चोरलाई चाहिँ जापानिजमा दोरोबौ भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ अपहरण। अपहरणलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? युकाई भनेर भनिन्छ त। युकाई भनेको के रहेछ त? अपहरण। अपहरणलाई चाहिँ जापानिजमा युकाई भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ अपरिचित। अपरिचितलाई चाहिँ के भनेर भनिन्छ त? अब सिरानाई हितो भनेर भनिन्छ त। सिरानाई हितो भनेको के हो त? अपरिचित व्यक्ति के भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ राक्षस। राक्षसलाई चाहिँ जापानिजमा आकुमा भनेर भनिन्छ त। आकुमा भनेको के हो त? राक्षस रहेको छ। राक्षसलाई चाहिँ जापानिजमा आकुमा भनेर भनिन्छ। त्यसै गरी भूत। भूतलाई चाहिँ जापानिजमा युरेई भनेर भनिन्छ। युरेई भनेको के रहेछ त? भूत रहेको छ। भूतलाई चाहिँ जापानिजमा युरेई भनेर भनिन्छ। त्यसै गरी पूजा गर्नु। पूजा गर्नुलाई चाहिँ जापानिजमा ओगामु भनेर भनिन्छ। ओगामु भनेको के हो त? पूजा गर्नु रहेको छ। त्यसै गरी नाजुक। नाजुक अवस्था भनिन्छ नि हामीले, त्यसलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? खायो वाइ भनेर भनिन्छ त। खायो वाइ भनेको के हो त? नाजुक रहेको छ। त्यसै गरी सावधान। सावधानलाई चाहिँ जापानिजमा च्यौई बुकाई भनेर भनिन्छ है त। च्यौई बुकाई भनेको के हो त? सावधान रहेको छ। सावधानलाई चाहिँ जापानिजमा च्यौई बुकाई भनेर भनिन्छ। अर्को रहेको छ समारोह। समारोहलाई चाहिँ जापानिजमा सिकी भनेर भनिन्छ। सिकी भनेको के हो त? समारोह रहेको छ। त्यसै गरी बाल्यकाल। बाल्यकाललाई चाहिँ जापानिजमा कोदोमो जिदाई भनेर भनिन्छ। कोदोमो जिदाई भनेको के हो त? बाल्यकाल रहेको छ। बाल्यकाललाई चाहिँ जापानिजमा कोदोमो जिदाई भनेर भनिन्छ। त्यसै गरी बनाउनु। बनाउनुलाई चाहिँ जापानिजमा चुकुरु भनेर भनिन्छ। चुकुरु भनेको के हो त? बनाउनु, जस्तै भात पकाउनु, तरकारी बनाउनु, त्यो वाला है त। सो अर्को रहेको छ तुलना।
तुलनालाई चाहिँ जापानिजमा हिक्काकु भनेर भनिन्छ। हिक्काकु भनेको के हो त? तुलना के, तुलना गर्नु के दुई वस्तु बिच त्यो वाला है त। सो अर्को रहेको छ ध्यान। ध्यानलाई चाहिँ जापानिजमा स्युच्यु भनेर भनिन्छ है त। स्युच्यु भनेको के हो त? ध्यान रहेको छ। सो अर्को रहेको छ चिन्ता। चिन्तालाई चाहिँ जापानिजमा सिनपाई भनेर भनिन्छ। सिनपाई भनेको के हो त? चिन्ता। सो अर्को रहेको छ भिड। भिडलाई चाहिँ जापानिजमा गुन्स्यु भनेर भनिन्छ है त। गुन्स्यु भनेको के हो त? भिड रहेको छ। भिडलाई चाहिँ जापानिजमा गुन्स्यु भनेर भनिन्छ। त्यसै गरी विजय। विजयलाई चाहिँ स्यौरी भनेर भनिन्छ। स्यौरी भनेको के हो त? विजय है त। विजयलाई चाहिँ जापानिजमा स्यौरी भनेर भनिन्छ। त्यसै गरी सुरक्षा गर्नु। सुरक्षा गर्नुलाई चाहिँ जापानिजमा होगो सुरु भनेर भनिन्छ है त। होगो सुरु भनेको के हो त? सुरक्षा गर्नु रहेको छ। त्यसै गरी चाहना। चाहनालाई चाहिँ जापानिजमा योकुबौ भनेर भनिन्छ। योकुबौ भनेको के हो त? चाहना रहेको छ। त्यसै गरी प्रशंसा गर्नु। प्रशंसा गर्नुलाई चाहिँ जापानिजमा केही स्यु सुरु भनेर भनिन्छ है त। केही स्यु सुरु भनेको के हो त? प्रशंसा गर्नु रहेको छ। सो अर्को रहेको छ हस्तक्षेप गर्नु। हस्तक्षेप गर्नुलाई चाहिँ जापानिजमा खानस्यौ सुरु भनेर भनिन्छ है त। खानस्यौ सुरु भनेको के हो त? हस्तक्षेप गर्नु रहेको छ। त्यसै गरी अर्को रहेको छ दान गर्नु। दान गर्नुलाई चाहिँ जापानिजमा किफु सुरु भनेर भनिन्छ। किफु सुरु भनेको के हो त? दान गर्नु रहेको छ। त्यसै गरी पश्चाताप गर्नु। पश्चाताप गर्नुलाई चाहिँ जापानिजमा कौ खाइ सुरु भनेर भनिन्छ। कौ खाइ सुरु भनेको के हो त? पश्चाताप गर्नु है त। सो अर्को रहेको छ मोलमलाई गर्नु। मोलमलाई गर्नुलाई चाहिँ जापानिजमा नेगिरु भनेर भनिन्छ। नेगिरु भनेको के हो त? मोलमलाई गर्नु अथवा बार्गेनिङ गर्नु कि सामान किन्न जाँदाखेरि त्यो वाला है त। सो अर्को रहेको छ आवश्यकता। आवश्यकतालाई चाहिँ जापानिजमा हिचुयौ भनेर भनिन्छ। हिचुयौ भनेको के रहेछ त? आवश्यकता। सो अर्को रहेको छ कवि। कविलाई चाहिँ जापानिजमा सिजिन भनेर भनिन्छ है त। सिजिन।